आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
मलाई बचाउनुहोस्। जय मसीह। आज मंगलबार फेब्रुअरी 10 तारिक माघ 27 गते। आजको बाइबल लेखण्ड भजन सङ्ग्रह 34 को 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। फोन्टेला बास नामक अमेरिकी गायिकाको एकल एल्बम मलाई बचाउनुहोस् शीर्ष स्थानमा पुगेको 25 वर्ष भइसकेको थियो। अब तिनको पेशागत सफलता बाँकी रहेन र तिनीसँग कति पनि रकम थिएन। तिनी थकित र चिसो भएकी थिइन्। तिनको घर तातो बनाउने एकमात्र कुरा भान्साकोठामा रहेको ग्यास चुल्हो थियो। तिनी आफ्नो विश्वास र बाल्यकालमा सुसमाचारका गीतहरू गाउन सुरु गरेको चर्चबाट तर्किएकी थिइन्। प्रार्थना गर्दा फोन्टेलाले उहाँले तिनको कुरा सुन्नुभयो भन्ने कुरा पुष्टि होस् भनी परमेश्वरसँग एउटा चिन्ह मागिन्। अचानक तिनले टेलिभिजन विज्ञापनमा आफ्नो त्यो प्रख्यात गीत मलाई बचाउनुहोस् सुनिन्। तिनको लागि यो भनेको चाहिँ प्रभु मेरो संसारमा प्रवेश गर्नुभएको जस्तो थियो। फोन्टेलालाई थाहा थिएन कि अमेरिकन एक्सप्रेसले तिनको गीतलाई विज्ञापनमा प्रयोग गरिरहेको थियो र रोयल्टी तिर्न तिनलाई फेला पार्न सकेको थिएन। अब तिनले रोयल्टी मात्र प्राप्त गरिनन्, तर तिनको लागि गाउने नयाँ अवसरहरू पनि खुल्न थाले। त्यसको केही समयपछि तिनले नयाँ एल्बम निकालिन्। तर सबैभन्दा राम्रो खबर यो हो कि तिनले प्रभुसँगको आफ्नो सम्बन्ध नवीकरण गरिन्। धेरै वर्षसम्म मैले आफै सबै काम गर्ने प्रयास गरेँ, तर यसले काम गरेन, तिनले भनिन्। त्यसपछि मैले यसलाई मेरो हातबाट हटाएर उहाँलाई सुम्पिदिएँ र अब सबै कुरा असल भइरहेको छ। भजनकार दाउदले लेखेका छन्, यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। यो कुरा तपाईँले भजन सङ्ग्रह 34 को 6 र 8 पदमा हेर्न सक्नुहुन्छ। अनि परमेश्वरले दाउद र फोन्टेला बासको लागि जे गर्नुभयो, यदि तपाईँ उहाँतिर फर्कनुभयो भने उहाँले तपाईँको लागि पनि त्यो गर्नुहुनेछ। यसकारण आज परमेश्वरतर्फ फर्कनु र उहाँसँग गुहार माग्नु नै हाम्रो उद्धारको एकमात्र मार्ग हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।